पत्रकार सम्मेलन हामी स्वयं आफै पनि कसरी गर्ने के गर्ने भन्नेमा अन्यल छौँ। किनभने अस्ति शुक्रबार उहाँहरूले अनुगमन गर्नुभयो, शनिबार नै भइहाल्यो, आज आइतबार पनि अब कहीँ कहीँ बिदाहरू छ र हामीले यो कार्यक्रम कसरी लाने के गर्ने के गर्ने भन्दै भन्दै आज हामी पत्रकार सम्मेलन गर्न आइसकेका छौँ। यो स्वर्णकार कल्याण समितिका अध्यक्षज्यू, बङ्गाली कालीगढका अध्यक्षज्यू, दुवै सङ्घका अध्यक्षहरू, गण्डकी प्रदेशका अध्यक्ष रामबहादुर विश्वकर्माज्यू लगायत राज्यको चौथो अङ्गका पत्रकार मित्रहरू र आम व्यवसायीहरू कालीगढहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। र अहिले हामी के गर्ने के नगर्ने, गर्ने वा मर्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि हामीले सामान्य ब्यानर पनि बनाउन सकेनौँ, सबै पत्रकारहरूलाई जानकारी गराउन पनि सकेनौँ, आन्दोलन गर्ने कि कहाँ पुग्ने भनेर हामीले सोच्न पनि सकेका छैनौँ। किन सकेका छैनौँ भने हामीले यही नयाँ वर्ष ज्येष्ठको 15 गतेबाट समग्र सुनचाँदी व्यवसायीहरू आन्दोलनमा छौँ। यो पनि राज्यको कारणले। हामीले यहीँ पनि धेरै समय पसल बन्द गऱ्यौँ र हामीले भर्खर मात्र पसल खोलेका छौँ र पसल खोल्दा खोल्दै तिजको सिजन आएको छ। हाम्रो कारोबार गर्ने सिजन भनेको प्रमुख सिजन भनेको तिज हो, त्यसपछि मात्र बिहाबारीको बेला हो। यो तिजको बेलामा नै हामीलाई असाध्यै ठुलो वज्रपातको सिर्जना भएको छ। सबभन्दा पहिलो कुरा यसमा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुगमन गर्यो। यसले माथिको आदेश लिनुपर्छ कि पर्दैन, पहिलो कुरा। यदि लिनुपर्छ भने हामीले आन्दोलनको बलमा हामीले सुनचाँदी व्यवसायका तमाम समस्या समाधान गर्नको लागि वार्ता समिति बनाएका छौँ, जसमा हाम्रो 3वटा महासङ्घका 9 जना र 7 जना सरकारी तहका गरेर 17 सदस्यीय वार्ता समिति छ। त्यो वार्ता समिति टेबलमा छ र भोलि सोमबार त्यसको फेरि वार्ताको चरण छ। सिद्धान्तत वार्तामा रहेको बेला धरपकड अनुगमन गरिँदैन। आज जिल्ला प्रहरी कार्यालय कास्कीले एसपी श्याम ओलियाज्यूको नेतृत्वमा कालीगढहरूलाई धरपकड गरेर समात्ने र उनीहरूसँग भएको गरगहना बरामद गर्ने काम गरिएको छ, जो प्रेस विज्ञप्तिमा पनि छ। अब यहाँ कुरा के आउँछ, वैध अवैध, यो एउटा भाष्य हो, यो निर्माण गरिएको भाष्य हो। यहाँ हुनसक्छ हाम्रो उपाध्यक्षले भने चाहिँ यहाँ कोही प्रहरी कर्मचारी सिभिल ड्रेसमा हुन सक्नुहुन्छ, उहाँहरूले सामान्यतया 30, 35, 40 हजार तलब खानुहुन्छ, महिना मरेपछि उहाँले तलब खानुहुन्छ, तलब बुझ्नुहुन्छ। त्योभन्दा अगाडि 1 गतेदेखि तपाईँको 28, 29 गतेसम्म रहेको उहाँको गोजीको पैसा त्यो वैध कि अवैध? अवैध पैसा हो त्यसो भए, किनकि उहाँले 4-5 गते मात्रै महिना मरेपछि मात्रै तलब पाउनुहुन्छ, त्यो कहाँबाट आउँछ उहाँको गोजीमा? हो, हाम्रो पनि समस्या होला, हाम्रो पनि समस्या छन्, तर वैध अवैध कस्तोलाई भनिन्छ? जसले स्ट्याम्प लागेको सुन, चिनको स्ट्याम्प या भारतको स्ट्याम्प लागेको सुन गोजीमा हालेर हिँडेको छ, झोलामा हालेर हिँडेको छ, त्यसले स्रोत खुलाउन, प्रहरीले समात्यो स्रोत खुलाउन सक्दैन भने त्यो अवैध। कसैको श्रीमतीले गलामा लागेको मङ्गलसूत्र अवैध हुन्छ? हुँदैन। नेपालको संविधानले हामी नेपालीलाई सुन राख्ने अधिकार दिएको छ, त्यो पनि सम्पत्तिको रूपमा। सम्पत्तिको रूपमा सुन राख्ने अधिकार दिएको एसपी साहबले त्यसको बरखिलाफमा उत्रन मिल्छ? मिल्दैन। अनि हाम्रो नेपालको र भारतको सम्बन्ध, हामी नेपालीहरू इन्डियामा गएर कति काम गरेका छौँ, महिना मर्छ 6 महिना हुन्छ, हामी तलब बुझेर घरमा आउँछौँ।
बोर्डरमा पैसा चाहिँ चेक गर्ने प्रहरी कर्मीहरूले पैसा देख्नुहुन्छ, तर त्यसलाई अवैध कहिल्यै घोषणा गर्नुहुन्न। कहिले अवैध घोषणा हुन्न। बङ्गालीहरू त यहाँ थोरै छन्, भारतीयहरू त थोरै छन्, हामी त धेरै छौँ नि त्यहाँ। त्यसकारण उहाँ दुई देश बिचको सम्बन्धमा खलल पुर्याउने गरी अगाडि बढ्नु भएको छ। अझै भारतीय कालीगढहरूले भारतीय एम्बेसी यहाँ रामबजारमा छ, त्यहाँबाट चाहिँ के के कार्ड बनाएर यहाँ काम गर्नुभएको छ। कति भारतीय कालीगढहरूले पान नम्बर लिएर काम गर्नुभएको छ, आफूले काम गरेको ट्याक्स तिर्नु भएको छ। अनि त्यस्तालाई अवैध भन्न मिल्छ? पहेँलो धातु देख्दैमा अवैध हुन्छ? हुँदैन। अब तपाईँहरूको प्रश्न बिल छ कि छैन भन्ने कुरा आयो। कालीगढसँगको र हाम्रो सम्बन्ध भनेको नङ्ग्रा मासुको सम्बन्ध हो। कालीगढलाई मेरो काम गर्ने कालीगढलाई मैले सबै सेफको चाबी दिन सक्छु, यति विश्वास हुन्छ। हामीसँग पुरानो वर्ष उहाँले हामीसँग काम गर्नुभएको हुन्छ। हामीले सामान्य चिटमा लेखेर उहाँहरूलाई काम गर्न दिन्छौँ। सामान्य चिटमा 5 तोलाको हार बनाइदिनु भनेर लेखेर दिन्छौँ। तयार गर्दै गर्दाखेरि त्यो गहनालाई त्यो एउटा 5 तोलाको हार बनाउनको लागि 7 तोला सुन चाहिन्छ। हामीलाई उपभोक्ताले 2 तोला सुन बढी थपेर देऊ भनेर दिने उपभोक्ताको हैसियत छैन र उहाँहरूसँग कालीगढहरूसँगै एक्स्ट्रा सुन हुन्छ र उहाँले थपिदिनुहुन्छ र हामीलाई 5 तोलाको तयार गरिदिनुहुन्छ। अनि 5 तोला वैध 2 तोला अवैध भन्न मिल्छ? मिल्दैन। हामीले बिल पनि दिएका हुँदैनौँ, अहिलेसम्म दिएको पनि थिएन। एउटा कुरा। अनि अर्को कुरा, हामीसँग उपभोक्ताले सुन दिएका हुन्छन्, हामीले उनको सुनको बिल काट्न मिल्दैन, हामीले कपीमा लेख्छौँ, त्यही कपीमा लेखेको सुन चाहिँ कालीगढहरूलाई दिन्छौँ। उहाँले त्यही अनुसार बनाइदिनुहुन्छ, फेरि दिनुहुन्छ। त्यसलाई कसरी अवैध भन्ने? जो उपभोक्तासँग भएको सुन चाहिँ हामीले चाहिँ कालीगढलाई दिन्छौँ। दुईटा कुरा भयो। अर्को कुरा, हामीसँग बङ्गाली कालीगढहरू अथवा नेपाली कालीगढहरू वर्षौँदेखि, सायद 30 वर्षभन्दा पुराना त छन् कि छैनन् गन्नै पर्छ, करिब करिब 30 वर्ष हामीसँग काम गरेका कालीगढहरू छन्। त्यो कालीगढले पैसा कमाउनु पर्दैन, पैसा कमाउने अधिकार छैन? छ। त्यसकारण हामीले उहाँहरूलाई ज्याला दिन्छौँ, एउटा ज्याला उहाँहरूले खर्च गर्नुहुन्छ, अर्को हामी जर्ती दिन्छौँ। जर्ती हामीहरूले उहाँलाई दिन्छौँ, त्यो जर्ती उहाँले सङ्कलन गरेर राख्नुहुन्छ र त्यहीँ लगानी गर्नुहुन्छ, त्यो सम्पत्ति हो।